दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, अन्तरिम सरकारले कुनै पनि हालतमा निर्वाचन गराउन नसक्ने भन्दै नेकपा एमालेको हुङ्कार आज देशैभरि जनसभा गर्यो। के कस्तो प्रभाव पार्दैछ त नेकपा एमाले निर्वाचनलाई, यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पारे ठुलो खबर। रविलाई दुःख पर्दा किन पार्टीबाट धमाधम बाहिर निस्किँदैछन् राजसभाका नेताहरू, यसबारेमा पनि विशेष अपडेट छ। साथै गृहमन्त्री ओमप्रकाश अर्याल र सुदन गुरुङको चलो बालेन शाहको पार्टी दर्ताबारे ठुलो खबर। दर्शक महानुभाव, पछिल्लो समयमा जेनजीको अन्तरिम सरकारले खासै उपलब्धि काम गर्न सकेन। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले पश्चिमाले चीन र भारतलाई टुक्राउने योजना अन्तर्गत नेपालमा खेलेको दावी गरेका छन्। नेकपा एमाले चितवनले गरेको जनसभामा बोल्दै उनले नेपालको जलस्रोत, युरेनियम लगायतका खनिजमा कब्जा जमाउने, चीन र भारतको बजारमा विस्तार गर्ने पश्चिमा शक्तिको चाहना रहेको उनको भनाइ छ। उनीहरू चीनबाट तिब्बतलाई छुट्याउन चाहन्छन्, मंगोलियालाई अलग गर्न चाहन्छन्, भारतमा 30 राज्यलाई अलग गर्न चाहन्छन्। नेपालको सरकार गिराउनुको कारण पनि यसैसँग सम्बन्धित छ। उनले नेपालमा अब सिक्किमको जस्तो संसद बनाएर आफ्नो लक्ष्य पूरा गर्न खोज्दैछन्। थापाले फागुन 21 गतिको चुनाव राजनीतिक दलका लागि हनी ट्र्याप भएको दावी समेत गरेका छन्। स्थापित राजनीतिक दलहरूलाई सिद्धाएर देशमा आफ्ना दलाललाई स्थापित गर्ने रणनीति अनुसार पश्चिमा साम्राज्यवादीले हनी ट्र्याप थापाको आरोप छ। त्यसैले स्थापित दलहरूले आत्मसमर्पण गरे भने फागुनमा चुनाव हुन सक्छ। सैन्य अड्डा बनाउन दिने भनेर पश्चिमा शक्तिको हितमा काम गर्छौँ भनेर आत्मसमर्पण गरे भने चुनावमा उनीहरूलाई पनि जिताइदिन्छन्, नत्र सम्भव छैन। उनले सुशीला कार्कीलाई दलहरूलाई सिद्धाउने जिम्मेवारी दिएको छ। उनले सकेनन् भने अर्को व्यक्तिलाई जिम्मेवार दिन्छ। उनले पूर्व सहकर्मीहरूले चुनाव आयो भनेर 10 कोठे टहरा तयार पारेको टिप्पणी समेत गरेका छन्। उनले माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दलहरूको एकीकरणलाई 10 कोठे टहराको संज्ञा दिएका हुन्। यो टहरा किन बनाए भने चाहिँ उनीहरू अलग अलग कोठामा बसिरहेका थिए, त्यसबाट उनीहरूको अस्तित्व थामिने भएन। 10 कोठे टहरा बनाउँदा अस्तित्व बच्छ कि भन्ने उनीहरूको हिसाब किताब छ। थापाले भने उनीहरूको लक्ष्य भनेकै आउने निर्वाचनमा केही सिट पाइन्छ कि भन्ने छ, तर त्यसरी उनीहरूको अस्तित्व रक्षा हुन सक्दैन। मूल घरमा फर्किएर मात्रै लक्ष्य पूरा हुन्छ। संसद पुनर्स्थापना गरेर मात्रै संविधानको रक्षा हुन्छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य देवी गेवालीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रुस र चीनका राष्ट्रपतिसँग हात मिलाएपछि षड्यन्त्र सुरु भएको दावी गरे। उनले लिपुलेख र लिम्पियाधुराको कुरा उठाएपछि नेपाल विरुद्ध षड्यन्त्र सुरु भएको जिकिर गरेका छन्। सभामा नेकपा एमाले बागमती प्रदेश सभा संसदीय दलका नेता जेन थपलियाले भदौ 23 र 24 गतेको घटनामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवार लिनुपर्ने बताए। उनले दाहालले युवाहरूलाई उत्तेजित बनाउन भूमिका खेलेको आरोप समेत लगाएका छन्। नेकपा एमाले चितवनका अध्यक्ष कमलराज पाठकले जेनजीको नाममा अराजकता मचाउनेहरूलाई कडा कारवाही गर्न सरकारसँग माग समेत गरेका छन्। सभामा जेनजी युवा युवराज उपाध्यायले भदौ 23 गतेको आन्दोलन भ्रष्टाचार अन्त्य र सुशासन कायम राख्नका लागि भएकाले संविधानलाई टेकेर संसद मार्फत जेनजीका मागहरूलाई सम्बोधन गर्नुपर्नेमा उनले जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता डा भीमरावले जेनजी आन्दोलनको क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले सरकारको जिम्मेवार पदमा बसेको व्यक्ति घटना बारेमा जिम्मेवार हुनुपर्ने बताएका छन्। संसदीय प्रणालीमा कुनै घटना घटेको खण्डमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको मन्त्रीले जिम्मेवारी लिनुपर्ने उनको सुझाव छ। त्यस्तै भदौ 24 गतेको विध्वंस कसले गरायो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण हुन जरुरी रहेको राहुलको भनाइ छ। उनले बाहिरी शक्तिको समेत घुसपैठका कारण जेनजी आन्दोलनका क्रममा भएको ठूलो क्षति भएको आशंका गरे। त्यस्तै उनले वर्तमान सरकार 6 महिनाको लागि चुनावी सरकार रहेको स्मरण गराउँदै यसले अन्य छिमेकी देशहरूसँग दीर्घकालीन असर पर्ने खालका सम्झौता गर्न नपाउने जिकिर गरेका छन्।
अब आउने आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारले पूरा गर्नुपर्ने रावलले सुझाव दिएका छन्। रावलले कैदी बन्दी र हात हतियारहरू बाहिर रहेको र समाजमा पनि अराजकता बढ्दै गएको जिकिर समेत गरेका छन्। उनले मुलुकमा देखिएको चुनौतीलाई एकताबद्ध भएर सामना गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरिएको समेत स्पष्ट पारेका छन्। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद, पूर्व सांसद समेत रहेकी सविता गौतमले रवि लामिछानेमाथि कानुनको दुरुपयोग गरेर आक्रमण भएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेत्री सविता गौतमले कानुनको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेमाथि आक्रमण गरेको आरोप लगाएकी हुन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा पार्टीकी नेत्री गौतमले नेपाली जनतामा राजसभाको चर्चा बढेपछि यसलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण गरिएको उनको भनाइ छ। सही बाटो हिँड्न सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्, त्यो कसरी हुन्छ भन्ने कुरामा उदाहरण रवि लामिछाने नै हुनुहुन्छ। रासोपाले नेपाली जनताको कुरा उठाउन थालेपछि र जनतामा रासोपाको चर्चा हुन थालेपछि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर आक्रमण गर्नुभएको छ। उनले यस्तो आरोप लगाउँदै भनेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रलाई वर्तमान सङ्कटबाट उकास्न नेकपा एमाले सक्षम रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दावी गरेका छन्। राझा बाँके नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई सङ्कटबाट उकास्न एमाले बाहेक कसैले नसक्ने बताए। पार्टीको बाँके जिल्ला कमिटिले आज नेपालगञ्जमा आयोजना गरेको जनसभामा उनले राष्ट्रलाई वर्तमान सङ्कटबाट उकास्न पार्टी क्रियाशील रहेको उनको भनाइ छ। जनताको रजाइमा पहिलो पार्टी बनिसकेको थियो। अब हामी एमालेलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने अभियानमा छौँ। राष्ट्रलाई वर्तमान सङ्कटबाट उकास्न सबै लोकतन्त्रवादी एकजुट हुनुपर्नेमा उनले जोड समेत दिएका छन्। महासचिव पोखरेलले भने देशको सङ्कट टार्न र लोकतन्त्रलाई सही बाटोमा फर्काउन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर त्यसका माध्यमबाट युवाका माग सम्बोधन गर्न नेकपा एमाले तयार रहेको समेत उनको भनाइ छ। यसमा भने पछिल्लो समयमा सरकारले चुनाव चुनाव भनेर जनतालाई विघटित पार्ने काम भएको भन्दै तत्कालै संसद पुनर्स्थापना गरेर देशलाई सही मार्गमा डोहोऱ्याउन उनले समेत माग गरिरहेका छन्। त्यसैगरी यता भने नेकपा एमालेको देशव्यापी जनप्रदर्शन आजबाट सुरु भएको छ। नेकपा एमाले आज देशभर एकैसाथ जनसभा गर्दै व्यापक जनसहभागिता मार्फत आफ्नो राजनीतिक शक्ति पुनर्प्रदर्शन गर्ने तयारी गरेको छ र आजदेखि सुरु भएको छ। प्रतिगामी षड्यन्त्र विरुद्ध जनपरिचालन शीर्षकमा सञ्चालन भइरहेको अभियानको यस चरणलाई नेकपा एमाले सङ्गठनगत ऊर्जा पुनःसञ्चार र कार्यकर्तालाई मनोवैज्ञानिक सुदृढीकरण गर्ने अवसरका रूपमा बुझाएको छ। एमाले प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार अधिकांश जिल्लाका सदरमुकाम वा ठूला सहरहरूमा हुने जनसभाका लागि केन्द्रीय समिति, जिल्ला इन्चार्ज र वरिष्ठ पदाधिकारीहरू जिम्मेवारीका क्षेत्रमा खटिसकेका छन्। आजको जनसभा मार्फत पार्टी अझै पनि देशभर लोकप्रिय र गतिशील शक्ति हो भन्ने सन्देश प्रस्तुत गरेको छ। पार्टीले जनपरिचालन कार्यक्रमलाई 4 चरणमा सञ्चालन भइरहेको बताएको छ। पहिलो चरण अन्तर्गत कार्तिक 22मा देशभर ओडा भेलाहरू सम्पन्न भए। दोस्रो चरणमा कार्तिक 25मा अधिकांश पालिकामा र्याली र जनप्रदर्शन गरियो। तेस्रो चरणमा आज सबै जिल्लामा जनसभा हुँदैछ भने अन्तिम चरणमा मङ्सिर 6 गते काठमाडौँमा विशाल शक्ति प्रदर्शन गर्ने एमाले तयारी थालेको छ। आजको जनसभालाई वरिष्ठ नेताहरूले विभिन्न स्थानबाट सम्बोधन गरेका छन्। महासचिव शङ्कर पोखरेल नेपालगञ्जबाट सम्बोधन गरेका छन्। उपमहासचिव प्रदीप कुमार गेवाली गुल्मीमा, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लमजुङ्गा, सचिव छविलाल विश्वकर्मा रूपन्देहीमा, सचिव पद्म अर्याल झापा बिर्तामोडमा र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की धनकुटामा आयोजित सभालाई सम्बोधन गरेका छन्। विश्लेषकहरूका अनुसार पार्टीले पछिल्लो राजनीतिक घटनाक्रममा उत्पन्न राष्ट्रिय राजनीतिका अस्थिर संकेत, आन्तरिक शङ्का, आशंका र सत्ता गठबन्धन बदलिँदै जाने संस्कृतिको बीच कार्यकर्तालाई एकजुट सन्देश दिन यी सभालाई प्रयोग गरिरहेको देखिएको छ।